यो भरिमा एउटा चाहिँ चिरिप्प हुने भयो, चिरिप्प चिरिप्प। हाम्रो पहिलो चितन आयो, कलेजो पाङ्ग्रो बुटन। हाम्रो अर्को नयाँ आइटम आयो, अर्को पोलेको। यो चाहिँ अघिको चाहिँ आन्द्रा के अरे भुटुवा, अहिलेको चाहिँ आयो पोलेको मासु। ल ल आयो अर्को आइटम ग्रेभी। तिनवटा आइटम आइसक्यो अहिलेसम्म चाहिँ। यो चाहिँ सबभन्दा मेरो बेस्ट। ल अब खानुपर्छ ग्वाम कि ग्वाम। हाम्रो लास्ट आइटम
अब हामी खाना कुटाउनु
झोलको।
अँ, म त खाँदै बसेको त। आलु बनाएर बसेको।
यसरी उड्दैछ एउटा यो गुडिया प्याराग्लाइडिङ गर्दै अहिले त चाहिँ भव्य निर्माण कार्य हुँदैछ। र यता चाहिँ ठुलो गणेशको मूर्ति बनाउनु लागेको रहेछ। गणेशलाई मुसाले नमस्ते गरे। ए लड्डु दिनु लाग्यो। ए फेवाताल पनि हल्का देखेछ होला यहाँ साथीहरूले यता। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome to my channel. र आज चाहिँ हामी जान लागेको चाहिँ नौडाँडा चुइने पहरा ए के अरे चुइने पहाडा। अब त्यहाँ गएर हजुरहरूलाई देखाउने छु हामी चाहिँ त्यहाँ किन जान लागेको भन्दाखेरि त्यहाँ चाहिँ स्पेसल कुखुराको भालेको मासु खान पाइन्छ, त्यही भएर जान लागेको छौँ हामी चाहिँ परिवारहरू। उहाँ गएर हजुरहरूलाई देखाउने छु कस्तो छ ठाउँ छ भनेर। र साथीहरू है, हामी चाहिँ पार मम्मी यहाँ हुनुहुन्छ स्कुटर। अहिले चाहिँ
यहाँ चाहिँ फुल छ कति राम्रो।
पेट्रोल हालेर अब हामी जानु लागेको भयो है। अहिले चाहिँ हामी हेम्जामा छु र हेम्जाबाट हिँड्न लागेको हामी साथीहरू हिँडी गइसक्यो साथीहरू। अनि अब हेम्जाबाट उहाँ नौडाँडा लगभग आधी घन्टामा, आधी घन्टा पनि लाग्दैन, आधी घन्टा जस्तै लाग्छ। अब उकालो अलि छ भनौँ, त्यही भएर आधी घन्टा चाहिँ लाग्छ, आधी घन्टामा पुगिन्छ हामी यहाँबाट चाहिँ हेम्जाबाट। ल हाम्रो चाहिँ जर्नी स्टार्ट भयो साथीहरू। ल देखाउनेछु हामी बाटोमा के कस्तो हुनेछ भनेर हजुरहरूलाई। ल see you there. हामी फाइनल्ली आइपुग्यौँ चुइने पहरा खाजा घर एन्ड रेस्टुरेन्ट रहेछ नाम। ल हामीले अब कुन चाहिँ भाले खाने अब हेर्नु पऱ्यो है, हेरेर देखाइदियो त भालेहरू। आज चाहिँ यो भरिमा एउटा चाहिँ चिरिप्प हुने भयो, चिरिप्प चिरिप्प।
ए कौरे केटा।
यो खाने भयो हामीले चाहिँ। अब यो हाम्रो शिकार हुने भयो, बाघको शिकार। ल आइपुग्यो।
कलेजा पाङ्ग्रो।
हाम्रो पहिलो चितन आयो, कलेजो पाङ्ग्रो बुटन कुखुराको। अघि देख्नुभएको थियो नि त भाले, त्यसको
भर्खर भालेको सितन।
चितन। अब चिरिप्प लगाएर जिरिप्प गर्नु पर्यो अब।
छौसित चिरिप्प।
ल खानु त ल। यहाँ छ सिन्का अझै टिप।
खसलाई।
म पनि ल चिरिप्प चिरिप्प।
ल म पनि अब टक्क लगाएर चिरिप्प चिरिप्प हानिदिनु पऱ्यो। चिरिप्प। मिठो हुन्छ कि चटनी।
पिरो पिरो।
पहिलोचोटि नै खाएको मैले, योसँग सेकेन्ड टाइम भयो, मिठै हुन्छ यहाँ।
यहाँ हावा चल्छ कि त्योहरू उता जाने भनेर बस्नु पर्ने हो।
ल हाम्रो अर्को नयाँ आइटम आयो, अर्को
सेकुवा।
पोलेको। यो चाहिँ अघिको चाहिँ आन्द्रा के अरे भुटुवा, अहिलेको चाहिँ आयो पोलेको मासु। ल अब पोलेको मासु पनि खाएर देखाउने छु हजुरहरूलाई। ल है, चप्प लाएर चटनी चाहिँ मिठो छ यहाँको चाहिँ, चटनी चाहिँ मिठो छ यहाँको। अब चुर्रिप्प लाएर खानु पर्यो। चटनी मिठो भएछ नि, यो पनि मिठो हुन्छ।
अलिकति खानु भने। यहाँ खाना अर्को
ल आयो अर्को आइटम ग्रेभी। तिनवटा आइटम आइसक्यो अहिलेसम्म चाहिँ। यो चाहिँ सबभन्दा मेरो बेस्ट। ल अब खानुपर्छ ग्वाम कि ग्वाम।
ल म पनि लिन्छु।
ल अब यसरी ग्वाममा खाइदिनु न साथीहरूलाई, फेरि खुवाइदेखाइदिउँ न।
आलु उता राखेको छ, फेरि केलाई यता साह्रो र।
त्यो
भात।
भातसँग झोल हुन्छ
अर्को तरकारी हुन्छ क्या यहीको।
अनि यो यत्तिकै खाने झन्।
यो निस्तै।
होइन। ल यस्तो पनि राखिदिउँ न यसो। ल है खाएँ ल।
सर्दै सर्छ।
पनि लसुन पनि चिरिदिउँ न यस्तो गरेर। ल
अलि यता सानो अन्तरा
खोल्ला चाहिँ यसरी फालिदिनु, खाइदिनु त। हाम्रो लास्ट आइटम आयो यो
यहीँ हाल्छ नि।
होइन, कटौरो कटौरो।
झोलको। ढेँडो तिनजनाले ढेँडो, तिनजनाले भात। ल it's time for hunting रे, food hunting. ल अब चिरिप्प तातो यस्तो जाडो मौसममा खानुपर्ने भयो। ल म नि अब चिरिप्प हान्छु ल, साथीहरूलाई देखाउँछु।
अलि खाल्टो गऱ्यो भने, अलिक खाल्टो गऱ्यो भने।
हजुर खाल्टो ल भयो, हुन्छ। उता त खल्टै भइसक्यो।
अँ, त खाल्टो भइसक्यो त।
खाल्टो बनाएर बसेको नि अघिदेखि।
ल ल।
हुन्छ ल म चाख्छु ल साथीहरू। चर्र घिउ हालेको ल। साग पनि मिठो भयो। गुन्द्रुक खान्छु अब। अर्कै युनिक टेस्ट आयो यसको चाहिँ गुन्द्रुकको। अब यो एउटा पिस चाखिदिनु पऱ्यो मासुको, झोल मासु। वाउ, अब खान्छु ल साथीहरू।
खाना खाइसक्यो। अब चाहिँ यहाँबाट चाहिँ सरङकोट हुँदै घर जानुपर्ने छ। र पहिला सुरु चाहिँ सरङकोट एकछिन घुमेर हजुरहरूलाई देखाउनेछु सरङकोट, र त्यसपछि घर लाग्नेछौँ हामी साथीहरू। ल अब चाहिँ एकछिन रेस्ट गरेर यहाँ घाम तापेर घर जाने, ए अरे सरङकोट जानेछौँ। लेक साइडबाट सरङकोट आउने यही हो केबल कार। यहाँ झर्नुहुन्छ तपाईँहरू। तल लेक साइडबाट आउनुभयो भने केबल कारमा चढ्न मन लाग्छ भने यहाँ झरिन्छ साथीहरू। सरङकोट यहीँ हो डाँडा। ए पहिलाको एउटा त चलाउँथे, यो त चलाएकै छैन तर हेर। ए यसरी उड्दैछ एउटा यो गुडिया प्याराग्लाइडिङ गर्दा यसले त सुर्र। 8500 रे। अँ, एकजनाकै 8500। ए ठुलो हस्की हस्की। ए आँखा पनि कस्तो कलरको छ त। आउनुहोस् अब यहाँबाट जर्नी स्टार्ट भयो हाम्रो सरङकोटको। यहाँसम्म चढियो। ए यहाँ त यत्रो ठुलो मूर्ति ए के अरे मूर्ति रे मन्दिर बनाएको रहेछ त। यहाँ चाहिँ सानो मूर्ति मन्दिर छ, चाहिँ भव्य निर्माण कार्य हुँदैछ। र यता चाहिँ ठुलो गणेशको मूर्ति बनाउनु लागेको रहेछ। ए राम्रै हुन्छ होला। यताबाट गणेशले उता शिवजीलाई हेर्ने होला नि, शिवको मूर्ति यता ठुलो। आहा, एक राउन्ड हान्नु पऱ्यो यसलाई, यसरी देखाइदिनु पऱ्यो साथीहरूलाई। ए शिवलिङ्ग आएछ यहाँ साथीहरू। ए शिवलिङ्ग उता नि ठुलो शिवलिङ्ग रहेछ यता चाहिँ। के र शिवलिङ्ग? ए त्यो सार्न मिल्ने रहेछ तर पछि गर्ला नि। ए यत्रो ठुलो गणेशको मूर्ति बनाएको छ। ए ल यो टावर चाहिँ सरङकोटको। अब यहीँ माथि जाने हामी साथीहरू। अब यहाँ माथि गएर हजुरहरूलाई देखाउने छु। तर आज चाहिँ हिमाल खुलेको छैन। यहाँबाट अब पोखरा भ्यू मात्रै हेर्ने हो, त्यही पनि यसो हुस्सु लागेको हाल त धेरै चिसो बढेको कारण नदेखिने भयो साथीहरू। यो मुसा पो रहेछ है, गणेशलाई मुसाले नमस्ते गरे। हा ए लड्डु दिनु लाग्यो। ए ए
अझै नक्कली पो रहेछ।
यो त कहाँ सक्कल लिन्छ त नि, होइन।
त्यो ढुङ्गाको होला भनेको।
ल देऊ देऊ लड्डु देऊ गणेशजीलाई। ल अब यहाँबाट चढ्नुपर्ने भयो उकालो। यही हो नयाँ अहिले बनेको, पुरानो त यता भत्किसकेको रहेछ क्या।
त्यसो भए यो नि सब नक्कली रहेछ भने थाहा पाएँ मैले।
अँ यी खोक्रो देखेनौ सबै।
सब प्लास्टिकको रहेछ।
यो नि त्यहाँ उहाँको शिवजीको छ नि त, त्यस्तै हो क्या यो।
अच्छा शिवजी पनि त्यही हो?
शिवजीको पनि त्यही हो।
अझै म त ढुङ्गाको भन्थेँ।
अहिले फेरि नयाँ मन्दिर बनाउनु लागेको छ यहीँ ठ्याक्कै टावरको नजिक। र यता चाहिँ पहिलाको टावर चाहिँ यता
पहिलाको।
टावर यहाँबाट चढ्नु पर्थ्यो, यहीँ थियो। अहिले त खुल्ला यस्तो भत्किसक्यो, यस्तो भत्काइसकेर। अब नयाँ टावरमा गएर हजुरहरूलाई देखाउने छु र कस्तो देखिन्छ भनेर देखाउने छु म हजुरहरूलाई। यहाँबाट जाने हो टावर। अब हामी डाइरेक्ट माथि गएर हजुरहरूलाई देखाउने छु। गाइस, अब माथि उक्लियो। ल बल्ल फाइनली माथि आइपुग्यो र हजुरहरूलाई भ्यू देखाउने छु। आउनुहोस् आउनुहोस्। यी हेम्जा फाँट लामाचौर पारेको, यताको हेम्जा फाँट। आज चाहिँ हिमाल खोलेको छैन, यी बादल लागेको छ साथीहरू। र यता पोखरा देखाउँछु। आज त पोखरा त नदेख्ने भयो साथीहरू, पोखरा त यस्तो भयो। ए केही रहेछन धुवालोले। फेवाताल पनि हल्का देखेछ होला यहाँ साथीहरूले। यता ए हल्का हल्का देखेछ यी फेवाताल यो। यस्तो भयो साथीहरू। मूर्ति, ए मूर्ति रे, गणेशको मूर्ति। यता ठुलो के अरे मन्दिर बनाएको छ यहाँ। आउनु होला, एकछिन हेर्नु होला, रमाइलो छ यो ठाउँ सारङकोट। देखाइदेऊ न फेरि फेवाताल। ताल पनि त्यस्तै दिएछ यार यहाँबाट त। आँखाले बरु अलिअलि दिएछ, क्यामेरामा अलि देख्न सक्नुहुन्न होला साथीहरूले। बल्ल घाम लाग्यो, आनन्द भयो। अब घाम ताप्दै भयो, अब घरतिर जाने भनेको त बल्ल घाम लगाएर अब के गर्ने, यस्तो जाडो भयो है, यस्तो जाडो भएर टोपी लगाएको उतातिर नि जाडो भएर सबले टोपी लगाएर बसेको थियो। अहिले चाहिँ घाम भएर आनन्द भएको थियो कि अब के गर्ने, अब लाग्नु पऱ्यो घरतिर। अब भिडियो चाहिँ अब इन्डिङ भयो होइन साथीहरू, त्यही भएर अब रमाइलो गरियो। अब यसो भ्यू स्यु हेरेर एकछिन आनन्द गफ गरियो, मिठा मिठाहरू गफ गरियो, मिठो खाना खाइयो। हजुरहरूले देख्नुभयो होला नौडाँडा के अरे चुइने पहरातिर रहेछ त्यो होटेलको नाम, मिठो पाइन्छ, हजुरहरू पनि जानु होला। ल यति भन्दै यो भिडियो अन्त्य गर्नेछु र सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गर्नुहोला र मन परेमा लाइक गर्नुहोला। यति भन्दै यो भिडियो अन्त्य गर्दछु। Bye bye.